अहिले दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेपाली कांग्रेसले नेता प्रदीप गिरीको निधनमा शोक प्रस्ताव पारित गरेको छ। आज बसेको केन्द्रीय समितिको आकस्मिक बैठकले गिरीको कामको मूल्याङ्कन गर्दै नेताहरूले शोक व्यक्त गरेका हुन्। कांग्रेसका सहमहामन्त्री भीष्मराज आङदाम्बेका अनुसार गिरीको निधनमा पार्टीको केन्द्रीय कार्यालयसहित देशभरका पार्टी कार्यालयहरूमा 3 दिनसम्म झण्डा झुकाइने भएको छ। त्यस्तै 13 दिनसम्म श्रद्धाञ्जलीका विविध कार्यक्रमहरू आयोजना गरिने उहाँले बताउनुभयो। समाजवादी चिन्तक एवं नेता गिरीको ललितपुर स्थित मेडिसिटी अस्पतालमा क्यान्सर रोगको उपचारका क्रममा हिजो राति 9:30 जाँदा निधन भएको थियो। गिरीको पार्थिव शरीरलाई आज 2 बजेसम्म पार्टी कार्यालय सानेपामा श्रद्धाञ्जलीका लागि राखिएको छ। उहाँको पार्थिव शरीरमा पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीको झण्डा ओढाई सम्मान गर्नुभएको छ। त्यस अवसरमा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा, नेता शेखर कोइराला लगायतका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थित रहेको थियो। यसअघि मेडिसिटी अस्पतालमा पनि पुगेर विभिन्न राजनीतिक दलका नेताहरूले उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गरेका थिए। नेता गिरीको पार्थिव शरीरलाई अन्त्येष्टिका लागि पशुपति आर्यघाट लैजाने कांग्रेस केन्द्रीय कार्यालयले जनाएको छ। आजका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठक प्रतिनिधि सभा सदस्य एवं कांग्रेस नेता प्रदीप गिरीको निधनका कारण स्थगित भएको हो। नेपाली कांग्रेसको आग्रहमा आजको बैठक स्थगित गरिएको हो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्ने संसद सचिवालयले जानकारी दिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा मनोनयन दर्ता गर्नुभन्दा पहिले सांसद पदमा नरहेको सुनिश्चितता गर्नुपर्ने बताउनु भएको छ। ललितपुरमा आज बिहान पत्रकारहरूसँगको अन्तर्क्रियामा उहाँले असोज 2 गते मनोनयन दर्ता हुने भएकाले त्यसको अघिल्लो दिनसम्म उम्मेद्वारले सांसद पदमा नरहेको सुनिश्चितता गर्नुपर्ने बताउनु भएको हो। उहाँले चुनावको लागि आयोगले आचार संहिता बनाउने काम थालेको जानकारी पनि दिनुभएको छ। पालिका चुनावको बेला आचार संहिता कार्यान्वयनको अवस्थाको मूल्याङ्कन गर्दै दलहरूको सुझावको आधारमा आचार संहिता बनाउने उहाँले बताउनुभयो। थपलियाले यसअघि पालिका चुनावमा केही पत्रकारले नै आचार संहिता उल्लङ्घन गरेको देखिएकाले यसमा सचेत हुन पनि आग्रह गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले चुनावका लागि सरकारबाट सुरक्षाको प्रत्याभूति खोजेको बताउनुभयो। उहाँले अबको चुनावमा कुनै पनि मतदान केन्द्रमा दोहोरिएर मतदान नहुने गरी सुरक्षा व्यवस्था बलियो बनाउन सरकारलाई आग्रह गरिएको पनि जानकारी दिनुभएको छ। जहाँ घटना हुन्छ त्यहीँ कारवाही गर्न सरकारसँग आग्रह गरिएको उहाँको भनाइ छ। पत्रकारसँगको अन्तर्क्रिया कार्यक्रममा थपलियाले चुनावमा सामाजिक सञ्जालको प्रयोगमा ध्यान दिनुपर्ने बताउनुभयो। सामाजिक सञ्जालको प्रयोगलाई रोक्न नसकिए पनि त्यसको नकारात्मक पक्षमा भने ध्यान दिनुपर्ने उहाँको भनाइ छ। भक्तपुरको सूर्यविनायक नगरपालिकाले भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। नगर कार्यपालिकाको आज बिहान बसेको बैठकले डोलेश्वर महादेव नै केदारनाथको शिर भएको घोषणा भएको विशेष दिन भदौ 6 गते स्थानीय पर्वको रूपमा सूचीकृत गरी नगरपालिकाभित्र सार्वजनिक बिदा दिने निर्णय गरेको वडा नम्बर 8 का वडा अध्यक्ष पुष्पराज बस्नेतले जानकारी दिनुभयो। भक्तपुरको सूर्यविनायक नगरपालिका 8 सिपाडोल स्थित डोलेश्वर मन्दिरलाई भदौ 6 गते भारतको उत्तराखण्डमा अवस्थित केदारनाथको शिर भएको घोषणा गरेको दिनको अवसरमा भोलि मन्दिरको चारैवटा ढोका खुल्ला गरिनेछ। यस मन्दिर भक्तजनहरूका लागि अक्षय तृतीया भदौ 6 गते र शिवरात्रिका दिन मात्र मन्दिर खुला गरिन्छ। भोलि मन्दिरमा आउने दर्शनार्थीहरूले आफ्नै हातबाट पूजा गर्न पाइन्छ। अन्य दिन पुजारीहरूबाट पूजाआजा गर्ने गरिन्छ। साथै सोमबार साउन 1 गतेबाट सञ्चालन भएको श्रावणी मेला 2079 समापन हुने कार्यक्रम रहेको छ। पछिल्लो समयमा धार्मिक क्षेत्रका रूपमा परिचित डोलेश्वर मन्दिरमा पूजाआजा गर्न भारत तथा देशका विभिन्न स्थानबाट समेत भक्तजनहरू आउने गर्दछन्। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 1 तलुवाको दुधकोशी करिडोर क्षेत्रमा सरिफा खेतीलाई प्रवर्धन गरिने भएको छ। सुक्खाग्रस्त यस क्षेत्रका किसानको जीविकोपार्जनमा सहयोग पुर्याउन सरिफा खेती गरिने भएको हो। सरिफा खेतीका लागि सिद्धिचरण नगरपालिकाले किसानलाई सहयोग गर्ने भएको छ। सुक्खा तथा तापक्रम सहने, रोग किरा नलाग्ने र अनुत्पादक जग्गामा समेत रोपेर लाभ लिन सकिने भएकाले सरिफा खेतीलाई प्रवर्धन गर्ने तयारी गरिएको सिद्धिचरण नगरपालिकाका कृषि शाखाका नायब प्राविधिक सहायक वीरेन्द्र तामाङले बताउनुभयो। यस वर्ष सरिफाका बेर्ना तयार गर्ने र आगामी वर्ष किसानलाई हस्तान्तरण गर्ने तयारी नगरपालिकाले गरेको छ। नगरपालिकाले तलुवा क्षेत्रमै सुक्खा सहने मोरिङ्गा खेतीको समेत प्रवर्धन गर्ने योजना समेत बनाएको छ। साताको पहिलो दिन आज सुनको मूल्य स्थिर रहेको छ भने चाँदी चाहिँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार प्रति तोला 95,500 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज स्थिर रहेर सोही मूल्यमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 95,000 रुपियाँमै कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य भने आज 15 रुपियाँले घटेर 1170 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। म्याग्दीको मालिका गाउँपालिका वडा नम्बर 4 चिउरीबोटका युवाहरूको सामूहिक पहलमा जनश्रमदानद्वारा चिउरीबोट गाउँमा हिजो 2 किलोमिटर सडक मर्मत गरिएको छ। चिउरीबोट स्थित परिवर्तन युवा क्लबको नेतृत्वमा सडक मर्मत भएको हो। ओडाको सल्लेनदेखि चिउरीबोट गाउँ नजिकै पँधेरा खोल्सासम्म सडक मर्मत गरिएको परिवर्तन क्लबका सचिव मदन पुनले जानकारी दिनुभएको छ। अविरल बर्सातसँगै आएको पहिरोले गाउँपालिकाको केन्द्र दरबाङदेखि वडा कार्यालय जोड्ने सडक भत्काएपछि यातायात अवरुद्ध भएको थियो। क्लबको नेतृत्वमा हिजो करिब 2 किलोमिटर सडक मर्मत भएको सचिव पुनले बताउनु भएको हो। क्लबमा आबद्ध युवाहरूसहित सामाजिक युवा अगुवाहरूले समेत श्रमदान गरेका हुन्। सडक अवरुद्ध हुँदा वडा कार्यालय र स्वास्थ्य चौकीमा सेवा लिन आउने सेवाग्राही सहित ढुवानीमा समेत समस्या भएको थियो। पहिरो पन्छाएर सडक मर्मत गरेपछि स्थानीयवासी, बटुवा र विद्यार्थी लगायत सर्वसाधारणलाई सहज भएको छ। सर्लाहीको हरिवनमा हिजो राति नेकपा एमाले र नेकपा माओवादीका कार्यकर्ताबीच झडप हुँदा एकजना प्रहरीसहित 3 जना घाइते भएका छन्। हरिवन माछा बजारमा कौडी उठाउने विषयमा भएको विवादलाई राजनीतिक रङ्ग दिँदा उनीहरूबीच झडप भएको हो। पछिल्लो समय हरिवनमा ससाना विषयलाई पनि राजनीतिक रङ्ग दिँदा समय समयमा तनावको स्थिति सिर्जना भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। झडपमा स्थानीय मनोज बैठा र नुर सबा खातुन घाइते भएका छन्। दुई पक्षबीच कुटाकुट हुँदा घाइते भएका उनीहरूको नमुना अस्पताल हरिवनमा उपचार चलिरहेको छ। त्यस्तै झडपमा ढुङ्गा प्रहार हुँदा प्रहरी जवान किसिम मिया धोबी पनि घाइते भएका छन्। टाउकोमा चोट लागेर घाइते धोबी उपचार पश्चात डिस्चार्ज भइसक्नु भएको प्रहरीले जनाएको छ। हिजो दिउँसो हाट बजार लाग्दा माछा बजारमा कौडी बापत 150 रुपियाँ उठाउनु पर्ने ठाउँमा ठेकेदारले 200 रुपियाँ उठाएको भन्दै त्यसबाट विवाद सुरु भएको प्रहरीले जनाएको छ। हरिवनको माछा बजार यसअघि एमालेका कार्यकर्ताले ठेक्का लिएकोमा अहिले माओवादी कार्यकर्ताले नयाँ ठेक्का लिएका छन्। सुनसरीको बर्जु गाउँपालिका 1मा हिजो बेलुकी एम्बुलेन्सको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ भने मोटरसाइकलमा पछाडि सवार एकजना गम्भीर घाइते भएका छन्। को 1 झ 469 नम्बरको एम्बुलेन्सको एम्बुलेन्स र को 19 प 1968 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलको चालक बर्जु गाउँपालिका 6 का 30 वर्षीय उमेश कुमार चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। चौधरीको उपचारका क्रममा कोशी अस्पतालमा मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका मोटरसाइकलमा पछाडि सवार स्थानीय 23 वर्षीय प्रमोद सरदारको उपचार विराटनगर स्थित न्युरो अस्पतालमा भइरहेको छ। ठक्कर दिने एम्बुलेन्ससहित चालकलाई इलाका प्रहरी कार्यालय दुबहीले नियन्त्रणमा लिएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। अफ्रिकी महाद्वीपको मध्य र पूर्वमा खडेरीका कारण जनजीवनसँगै आप्रवासी चराहरू समेत खतरामा परेका छन्। चरम गरिबी, जैविक विविधताको ह्रास, मौसमी चक्र तथा नयाँ प्रविधिमा पहुँचले महाद्वीपलाई जङ्गली प्रजातिहरूको वासस्थान संरक्षण गर्न थप कठिन बनाएको छ। जलवायु परिवर्तन र लामो खडेरीका कारण अफ्रिकी केही देशमा देखिएको तातो र सुक्खा अवस्थाले घुमन्ते प्रजातिलाई कठिन बनाएको विज्ञहरूलाई उद्धृत गर्दै समाचार संस्था एपीले जनाएको छ। पछिल्ला वर्ष चराहरूले पानी र प्रजननका लागि आवश्यक आधारहरू गुमाइरहेका छन्। चराहरू बसाइसराईको ढाँचाले नै पूर्ण रूपमा परिवर्तन गर्न बाध्य भएका विज्ञले बताएका छन्। अफ्रिकाका 2000 भन्दा धेरै चरा प्रजातिहरूमध्ये 100 भन्दा बढी प्रजातिहरू खतरामा रहेका र माडागास्कर, माछा, चिल, ताइटा फाल्कन र हुड गिद्धहरू जस्ता दर्जनौं प्रवासी चराहरूका 28 प्रजातिहरूलाई गम्भीर सङ्कट उत्पन्न गरिएको देखिएको वातावरणीय समूह बर्डलाइफ इन्टरनेसनलको विश्लेषणले देखाएको छ। र खबरको अन्त्यमा खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 3वटा खेल हुँदैछन्। आज हुने पहिलो खेलमा बेलुका 6:45 बजे चेल्सी र लिड्स युनाइटेड तथा वेस्ट ह्याम र ब्राइटन खेल्दैछन्। दुई खेलमा 4 अङ्क जोडेको चेल्सी 8औं र लिड्स युनाइटेड 7औं स्थानमा छन्। चेल्सी अघिल्लो खेलमा टोटनह्यामसँग बराबरीमा रोकिएको थियो। त्यस्तै दुई खेलमा अङ्क जोड्न नसकेको वेस्ट ह्याम पुछारबाट दोस्रो स्थानमा छ भने 4 अङ्कसहित ब्राइटन 9औं स्थानमा रहेको छ। अर्को खेलमा राति 9:15 बजे न्यूक्यासल युनाइटेड र म्यान्चेस्टर सिटी बीच खेल हुनेछ। अङ्क तालिकामा सिटी तेस्रो स्थानमा छ। उसले दुई खेलमा 6 अङ्क जोडेको छ। दुई खेलमा 4 अङ्क जोडेको न्यूक्यासल छैटौं स्थानमा छ। गैराती भएको खेलमा बर्नमाउथलाई 3-0 गोलले हराउँदै आर्सनल शीर्ष स्थानमा पुगेको छ। आर्सनलले 3 खेलमा 9 अङ्क जोडेको छ। बर्नमाउथ 3 अङ्कका साथ 14औं स्थानमा छ। 3 खेलमा 7 अङ्क जोडेको टोटनह्याम दोस्रो स्थानमा छ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।